हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। सुरु गरौँ आजको यो एपिसोड। गएको साता देश पुरै चुनावमय बन्यो। बिहिबार भएको मतदान र त्यसपछि सुरु भएको मतगणना अनि त्यो सँगै आएको परिणामले आफ्नो निर्वाचन क्षेत्रमा कसले कुन उम्मेदवारले कति मतसहित विजय हासिल गर्यो र समग्रमा देशभर नै कुन पार्टीले कुन कुन क्षेत्रमा को को उम्मेदवारले जित्यो भनेर सबैले चासो जिज्ञासा राखे। राष्ट्रिय राजनीति नै चुनावमय बनिरहँदा गएको साता नै T20 world कपको फाइनल पनि सम्पन्न भयो, जहाँ आयोजक भारतले न्युजिल्यान्डलाई ठुलो मार्जिनमा पराजित गर्दै समग्रमा तेस्रो र लगातार दोस्रो पटक विश्वकपको उपाधि उचाल्यो। तर त्यसको भोलिपल्टै जुन विश्वकपको फाइनलको खेलको चर्चा हुनुपर्ने हो त्यो नभइकन नेपालमा भने विश्वकपमा खेलेका एकजना खेलाडीको कमेन्टले निकै ठुलो माहौल ततायो। न्युजिल्यान्डका अलराउन्डर जिमी निशम, जसले यो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा पोखरा एभेन्जर्सबाट खेलेका थिए। भारत विरुद्धको त्यो फाइनल खेलमा जिमी निशमले फालेको त्यो 16 ओभरको स्पेलको एप्रिसिएसन गर्दै पोखरा एभेन्जर्सले गरेको पोस्टमा जिमीले जुन कमेन्ट गर्यो त्यसले छुट्टै किसिमको चर्चा बटुल्यो। अझ यसलाई यसरी भनौँ, जुन फाइनल खेलको कुरा चर्चा हुनुपर्ने हो, जिमी निशमको त्यो एउटा कमेन्टले चाहिँ त्यो फाइनल खेल नै ओझेलमा पारिदियो। जिमी निशमले गरेको त्यो पोस्टलाई कन्टेन्ट क्रिएटरदेखि मिडिया, अनलाइन सबै यो मेन स्ट्रिमहरूले पनि यति धेरै चर्चामा ल्याइदियो कि त्यो जुन फाइनल खेलको चर्चा हुनुपर्ने हो नेपालमा चाहिँ त्यो नभइकन त्यो एउटा कमेन्टले एक किसिमको हाइप क्रिएट गर्यो, जसका कारण अनर नै खुद आएर एउटा भिडियो सन्देश जारी गरेर त्यसको खण्डन गरेको थियो। अनरको अनुसार पोखरा एभेन्जर्सले खेलाडीहरूलाई पैसा तिर्न बाँकी छ, तर त्यो पैसा चाहिँ आफूले दिन नचाहेर भन्दा पनि नेपालको कानुनको उल्झन, नीतिगत स्पष्टता नहुँदाखेरि चाहिँ राखेपल्ली त्यो उल्झन नसुल्झाइँदा चाहिँ पैसा तिर्न बाँकी रहेको भनेर अनरको तर्फबाट जिमी निशमको त्यो कमेन्टपछि यसरी प्रतिक्रिया आएको छ। यो प्रतिक्रिया आइसकेपछि चाहिँ पोखरा एभेन्जर्सले जुन इन्स्टाग्राममा त्यो पोस्ट हालेको थियो, त्यो इन्स्टाग्रामको पोस्टमा गरेको कमेन्ट जिमी निशमले अहिले डिलिट गरिसकेको छ। यसरी विदेशी प्लेयरहरूलाई ल्याएर नेपाली फ्रेन्चाइजले पैसा नदिइसकेपछि चाहिँ आम दर्शकहरूले चाहिँ यसले चाहिँ नेपालले बल्ल तल्ल उठ्दै गरेको क्रिकेट चाहिँ विदेशी बेइज्जत भएको, अन्तर्राष्ट्रिय नै बेइज्जत भएको भनेर निकै आलोचना पनि खेप्यो र त्यसको चर्चा अहिले भइ नै रहेको छ। जिमी निशमको यो प्रकरणसँगै अहिले 3 वर्ष अगाडि जुन नेपालले T20 league सञ्चालन गरेको थियो त्यसमा पनि प्लेयरहरूले रकम नपाएको, त्यो खेलको पनि प्लेयरहरूले चाहिँ पैसा अहिलेसम्म पाउन नसकेको यो कुरा फेरि सतहमा आइसकेको छ। अब T20 world कपको कुरा आइसकेपछि म तपाईँहरूलाई एउटा कुरा के सोध्न चाहन्छु भनेदेखि तपाईँहरू अनेस्ट भएर भन्नुहोला, यसपटकको यो T20 world cup चाहिँ के तपाईँहरूलाई साँच्चीकै T20 world कपै जस्तो लाग्यो त? तपाईँहरू मलाई सोध्नुहुन्छ भनेदेखि मेरो व्यक्तिगत भ्यू चाहिँ यो T20 world cup चाहिँ कुनै टुर सिरिजभन्दा माथि उठ्न नसकेको जस्तो महसुस मैले गरेँ। अझ मलाई त के पनि लागेको छ भनेदेखि जुन टुर अथवा सिरिजहरूमा त्यो इन्टरटेन, यो इन्ट्रेस्टिङ हुन्थ्यो म्याचहरू, त्यतिको त्यो सरहको पनि यो वर्ल्ड कपले चाहिँ हामीलाई इन्टरटेन गर्न नसकेको हो कि जस्तो मैले अनुभव गरेँ। किनभने यो समग्र यो वर्ल्ड कपकै कुरा गर्ने हो भनेदेखि नेपाल र इङ्ल्यान्ड बिच जुन प्रतिस्पर्धा भयो त्यो नै एक किसिमको उत्कृष्ट प्रतिस्पर्धा, एक कम्पिटेटिभ म्याच जस्तो मैले देखेँ। अझ यो विशेष गरी सेमी फाइनलका खेलहरूले साँच्चै जुन किसिमको हामीलाई अपेक्षा थियो त्यो अनुसार चाहिँ खेल्न सकेन। इङ्ल्यान्ड र इन्डियाको त्यो एउटा सेमी फाइनलको गेमलाई छोड्ने हो भनेदेखि बाँकीका जुन फाइनललाई पनि गर्न सकिन्छ त्यो चाहिँ एकदम पट्यार लाग्दो नै सिङ्गल ह्यान्डेडली एउटै टिमले सहजै सिङ्गल ह्यान्डेडली जित्दाखेरि चाहिँ यसपटकको विश्वकप चाहिँ जुन विश्वकपमा हामीले हुने गेमको अपेक्षा राखेका थियौँ त्यो अपेक्षा अनुसार चाहिँ हुन सकेन कि भन्ने यो मेरो पर्सनल भ्यू रहेको छ। विश्वकप र विश्वकपमा भएका गेम सँगसँगै फाइनलपछि जुन क्रिकेट नेपाली क्रिकेटको विवादमा मुछियो त्यो विवाद भइरहँदाखेरि नेपाली फुटबललाई हामी पछि राख्नै सक्दैनौँ। किनभनेदेखि जहाँ विवाद हुन्छ त्यहाँ नेपाली फुटबललाई हामीले पछि राख्ने हो भनेदेखि त्यो सायद अन्याय नै हुन्छ होला। अहिले नेपाली फुटबलको अवस्था यस्तो छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा जो नेपाली फुटबलको अभिभावक संस्था हो, त्यो अभिभावक संस्था विरुद्ध नै आफ्ना सन्तान जसलाई खेलाडीहरू भनेर हामी बुझ्छौँ त्यो खेलाडी चाहिँ एन्फा विरुद्ध फेरि एकपटक विरोधमा उत्रिएको छ, आन्दोलनमा उत्रिएको थियो। किनभनेदेखि खेलाडीहरूले चाहिँ आफूलाई खेल्नको लागि वातावरण सिर्जना गरिदिनु भन्दै एन्फाको मुख्यालयमा गएर तालाबन्दी गरे। उनीहरूको विशेष गरी तीनवटा माग रहेको थियो, जसमा थियो 3 वर्षदेखि सञ्चालन हुन नसकेको शहीद स्मारक ए डिभिजन लिगको मिति सुनिश्चित गर्नु पर्यो र खेलाडी कल्याण कोषको विवरण सार्वजनिक र 9 वर्षदेखि उनीहरूले पाउन नसकेका जुन पुरस्कार राशिहरू थियो त्यो चाहिँ अविलम्ब खेलाडीहरूलाई वितरण गर्नु पर्यो भनेर तीनवटा माग राखेर खेलाडी सङ्घले चाहिँ एन्फाको मुख्यालयमा तालाबन्दी गरेको थियो। यद्यपि त्यो ताला अहिले खुलिसकेको छ। एन्फा र खेलाडी सङ्घबीच भएको सहमति अनुसार चाहिँ अब एन्फाले शहीद स्मारक ए डिभिजन लिगका खेलहरू चाहिँ चैत 30 गतेदेखि सञ्चालन गर्ने र बाँकीका खेलाडीको कल्याण कोषको रकम चाहिँ बिस्तारै सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ भनेदेखि 9 वर्ष अघिदेखि नै घोषणा गरेको जुन खेलाडीहरूले पाउनुपर्ने रकमहरू थियो त्यो पनि बिस्तारै प्राप्त गर्दै जाने सहमति भएको छ। अब नेपालमा सहमति त धेरै हुन्छन्, तपाईँ हामी सबैले थाहा भएकै कुरो हो, तर त्यो सहमति अनुसार चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। अब यसमा सहमति पनि कस्तो भएको छ भन्दाखेरि एन्फाले शहीद स्मारक ए डिभिजनको मिति चैत 30 त तोकेको छ, तर त्यसको निरन्तरता भने वैशाख 20 गतेपछि मात्रै हुने जनाएको छ। अब हेरौँ एन्फाले गरेको यो सहमतिमा आफू कति अडिग रहन्छ त्यो भने समयले नै देखाउला। त्यस्तै गरी गएको साता नै राष्ट्रिय खेलकुद परिषदले एन्फाले जुन अर्ली इलेक्सन गर्ने भनेको थियो त्यो नगर्न भनेर पत्रचार गरिसकेको छ, एउटा निर्देशन नै दिइसकेको छ। यसमा पनि अब एन्फाको अर्ली इलेक्सन हुन्छ हुँदैन त्यो पनि आगामी दिनले नै बताउला। हाम्रो यो अल साइड अफ स्पोर्ट्स कार्यक्रम चाहिँ विशेष गरी खेलकुद क्षेत्रसँग मात्रै सम्बन्धित रहेको कार्यक्रम हो, तर मैले आज यो कार्यक्रमको सुरुवात चाहिँ राजनीतिक पृष्ठभूमिबाट जोडेर गरेँ। किनभनेदेखि जसरी अहिले नेपालमा चाहिँ एउटै दलले 2/3 बहुमतको सरकार बनाउने लगभग त्यतातिर अघि बढिरहँदाखेरि चाहिँ यसअघिका जुनसुकै सरकारको नजरभन्दा बाहिर रहेको खेलकुद क्षेत्रलाई पनि यो सरकार, अब बन्ने सरकारले चाहिँ आफ्नो प्राथमिकतामा राखेर खेलकुद क्षेत्रलाई पनि केही राम्रो गर्नेछ भन्ने हामीले आश लिएका छौँ। जसरी आम जनताले नै अब बन्ने सरकारबाट चाहिँ देशले सही ट्र्याकमा समातेर नयाँ गति लिन्छ भन्ने आश गरेर 2/3 बहुमतको सरकार बनाउनको लागि त्यो म्यान्डेट दियो, त्यसरी नै अब बन्ने सरकारले पनि खेलकुद क्षेत्रलाई नयाँ उचाइमा पुर्याउँछ भन्ने हामीले आश राखेका छौँ। त्यसैले पनि मैले यो अघि राजनीतिक पृष्ठभूमि जोडेर यो कार्यक्रम सञ्चालन गरेको हो। हाम्रो एउटै कामना छ कि अब बन्ने सरकारले, यो सरकारले चाहिँ नेपाली खेलकुदलाई बढीभन्दा बढी प्राथमिकतामा राखेर जति हुन्छ त्यति धेरै बजेट छुट्याएर समग्र नेपाली खेलकुदको नै विकास गर्न अति जरुरी छ। किनभनेदेखि खेलकुद एउटा खेलकुद मात्रै होइन, यो राष्ट्रलाई चिलाउने सबभन्दा दरिलो र प्रमुख हतियार अस्त्र पनि हो। जसरी नेपाललाई बाहिर चिनाउनको लागि पर्यटन क्षेत्रमा खर्च गर्ने गर्छ, त्यही खर्च खेलकुदमा गर्ने हो भनेदेखि खेलकुद सँगसँगै नेपालको पर्यटनमा पनि त्यसले ठुलो प्रभाव पार्नेछ भन्ने कुरालाई ध्यानमा राखेर अबको सरकारले खेलकुद क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर अघि बढ्न जरुरी छ। तपाईँहरूलाई के लाग्छ, अब नेपालको खेलकुद कसरी अघि बढ्नुपर्छ, अब बन्ने यो नयाँ आश गरिएका सरकारप्रति तपाईँहरूको धारणा के छ, तपाईँहरू उहाँलाई के कस्ता सुझाव दिन चाहनुहुन्छ, त्यो प्रतिक्रिया पनि तपाईँहरू जनाउनुहोला। अब बन्ने नयाँ सरकारले नेपाली खेलकुदलाई अघि बढाउन कसरी योजना बनाएर लानुपर्छ, के कस्ता एजेन्डाहरू बोकेर अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै आजको अल साइड अफ स्पोर्ट्सको एपिसोड यति नै। सदा झैँ खेल र खेलाडीको जय होस्।